नमस्कार है। सर्वप्रथम 20 अगस्त 2021 को दिन 29औं नेपाली भाषा मान्यता दिवस चाहिँ तराईमा एउटा सक्रिय संस्था हामीले सुरु गरेका छौँ। यो 2021 देखि इबरा है, इन्द्रबहादुर राई सरको नाममा सुरु गरेको इबरा साहित्य प्रतिष्ठानको आयोजनामा 29औं भाषा मान्यता दिवस समारोह सम्पन्न हुन गइरहेको छ है। र उक्त समारोहमा हाम्रा भाषा सङ्ग्रामी है, प्रगतिवादी साहित्यकार रत्न बान्तवा, जसलाई आरबी राईले पनि चिनिन्छ र उहाँ प्रमुख अतिथिको रूपमा त्यस कार्यक्रममा आउनुहुनेछ। अनि त्यसै अवसरमा मेरो जीवनको है तेस्रो साहित्यिक कृति नियात्रा सङ्ग्रह देवरालीमा फूल र पातीको पनि लाेकार्पण हुन गइरहेको छ। र त्यसमा चाहिँ नेपाली भाषा मान्यताको सोपानहरू, नेपाली भाषा मान्यता प्राप्त गर्नको निम्ति गरिएका सङ्घर्षको विषयमा आरबी राई सरले एउटा वार्ता प्रस्तुत गर्नुहुनेछ भने मेरो पुस्तक पनि लाेकार्पण हुन्छ अनि विविध रङ्गारङ्गी कार्यक्रमहरू पनि प्रस्तुत हुनेछ त्यो दिन। मोट मैले जीवनमा आध्यात्मिक, साहित्यिक, सामाजिक यात्राहरू गरेको छु है। र तीमध्ये 9वटा मैले गरेको यात्राहरूलाई सङ्गालेर मैले 9वटा संस्मरणहरू तयार गरेको छु उक्त पुस्तकमा देवरालीमा फूल र पातीमा। त्यसमा है नेपालको प्रसिद्ध धार्मिक स्थलहरू है, पाथिभरा देवीदेखि लिएर अन्य धार्मिक स्थलहरूमा भ्रमण गरेको कुरा, 2011मा मैले अन्तर्राष्ट्रिय वाकपटुता प्रतियोगितामा अंशग्रहण गर्ने मौका पाएको थिएँ भारतको प्रतिनिधिको रूपमा है। बनारसको त्यो यात्रा भयो है। र पत्रकारितामा मैले गरेको एउटा जोखिमपूर्ण यात्रा लगायत सबै गरेर चाहिँ एउटा 9वटा यात्रा र संस्मरण चाहिँ मैले उक्त सङ्ग्रहभित्र सङ्ग्रहित गरेको छु।
भाषा दिवस पनि छ त्यसै दिन हैन, रङ्गारङ्ग कार्यक्रमहरू पनि रहनेछ। भाषा
विशेष गरी है यो कोभिड महामारीको समय छ है, यसलाई ध्यानमा राखेर साह्रै टाढा टाढो जस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङतिर निमन्त्रणा गरेको छैन, तर सराउन्डिङ एरिया है हाम्रो मिरिकको सम्पूर्ण क्षेत्र भए है, तराईको विभिन्न क्षेत्रहरू भए, सिलगढी, सुकुना संलग्न क्षेत्रतिरका साहित्यकारहरूलाई निमन्त्रणा गरिएको छ। आशा छ व्यापक रूपमा साहित्यकारहरूको जमघट हुनेछ है। अनि एउटा कुरा महत्त्वपूर्ण के हो भने हामी कोभिड प्रोटोकल जुन गभर्मेन्टले एउटा दिएको छ त्यसलाई चाहिँ हामी एउटा मान्य गरेर नै यो कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि यसमा हाम्रा अवागै हामीले 5 जना कविहरू चयन गरेका छौँ अनि 5 जना कविहरूले कविता पनि प्रस्तुत गर्नेछ।
अहिले
तराईको है च्याँगा बस्ती जुन छ है, च्याँगा बस्ती ठुलो एरिया छ, त्यहाँको चाहिँ रंगमाेहन को युथ क्लबको सार्वजनिक भवन छ, एउटा कम्युनिटी हल छ, त्यहाँ चाहिँ यो कार्यक्रम बिहानको ठिक 10 बजेदेखि चाहिँ हामी प्रारम्भ गर्नेछौँ।
जब।
लाेकार्पणपछि चाहिँ विभिन्न बुक स्टलतिर है, पुस्तक दोकानतिर यो पठाउने व्यवस्था गर्नेछौँ। त्यति मात्र नभएर अहिले त अनलाइनको जमाना छ है, र अनलाइन पनि उहाँहरूले एउटा व्यवस्था हामी गर्नेछौँ। कसैले पढ्नु मगाउनु चाहनुभए हामी बाई पोस्ट पनि उहाँहरूलाई पठाउन सक्नेछौँ। अहिले सबै जग्गा जाने परिस्थिति नभएको कारणले गर्दा हामी बाई पोस्ट पठाउने पनि व्यवस्था गर्नेछौँ।